नमस्कार अनि 안녕하세요। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी। सदा चाहिँ यहाँहरूको माझ एउटा नयाँ परीक्षासँग सम्बन्धित जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा चाहिँ मैले इपिएस शाखा कोरिया शाखाले चाहिँ आज मात्र आफ्नो वेबसाइटमा राखेको जुन हाम्रो फर्म भर्ने आवेदन सम्बन्धी न्युजलाई चाहिँ मैले आजको भिडियोमा चाहिँ विद्यार्थीहरूलाई सरसर्ती जानकारी गराउने कोसिस गर्दछु। आशा छ तपाईँले यो कुरा त अघि नै थाहा पाइसक्नु भएको छ हरेक माध्यमबाट, तैपनि मैले आफ्नो तर्फबाट विद्यार्थीहरूलाई सहज तरिकाले सबै कुराहरू भनिदिने कोसिस गर्नेछु। मैले हिजो पनि भनेको थिएँ, हिजो चाहिँ एचआरडी कोरियाको वेबसाइटमा चाहिँ फर्म भर्ने मिति मात्रै तोकिएको थियो, फर्म कहिले भर्ने भनेर। तर यो फर्म चाहिँ कुन कुन सेक्टरमा खोल्छ, कति कोटा दिन्छ भनेर चाहिँ भनेको थिएन। र मैले हिजोको भिडियोमा तपाईँलाई भनेको थिएँ भोलि अथवा पर्सि चाहिँ इपिएस कोरिया शाखाले चाहिँ यसको बारेमा जानकारी गराउँछ। यो कोरियाले चाहिँ इपिएस शाखालाई चाहिँ जानकारी दिन्छ, त्यही अनुसार चाहिँ इपिएस शाखाले चाहिँ यसको बारेमा चाहिँ जानकारी पब्लिस गर्छ है भनेर चाहिँ मैले यहाँहरूलाई जानकारी गराएको थिएँ। त्यही अनुसार चाहिँ उसले आज चाहिँ नोटिस निकालेर चाहिँ नोटिसमा चाहिँ सन् 2025 को लागि चाहिँ हैन, सन् 2025 को लागि प्रथम चरणको कोरियन भाषा परीक्षा इपिएस टपिकको चाहिँ लागि आवेदन यो फारम भर्नेसँग आवेदन फारम भर्नेसँग सम्बन्धित चाहिँ सूचना निकालेको छ। अब यो प्रथम चरण भनेको के हो भन्दाखेरि अब यो कोरियन भाषामा चाहिँ के हुन्छ भन्दाखेरि अहिले दुई तरिकाले एक्जाम हुन्छ नि त हैन। पहिला लिखित एक्जाम हुन्छ, पछि स्किल टेस्ट पनि हुन्छ। अनि एक्जाम एकैचोटि नभएर अब आवेदन सङ्ख्या धेरै भयो भने चाहिँ त्यसलाई छुट्याएर अलग अलग तरिकाले एक्जाम पनि गराउँछ। त्यसलाई चाहिँ प्रथम, द्वितीय, तृतीय भनेर चाहिँ उसले छुट्याएको हुन्छ है त। अब त्यो अनुसार चाहिँ अब हामीले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि अब परीक्षाको मिति चाहिँ कहिले त, परीक्षा चाहिँ कहिलेदेखि हुने भन्दा चाहिँ अब फेरि हामी अर्को सूचना निकाल्छौँ अनि त्यो सूचनामा चाहिँ हामीले प्रकाशन गरिनेछ एक्जाम चाहिँ कहिले हुने हो भनेर। यसमा अब के के तोकियो, परीक्षाको फारम भर्ने मिति तोकिएको छ र कोटा तोकिएको छ, तर एक्जाम कहिले भन्ने चाहिँ तोकिएको छैन है त। यसले के भनेको छ भन्दाखेरि एक दिनमा चाहिँ बढीमा 5 सिफ्ट गरी परीक्षा सञ्चालन हुनेछ भन्दैछ। अनि आवेदकको आधारमा वा अन्य विविध कारण आइपरेमा चाहिँ परीक्षा तालिकामा चाहिँ फेरबदल हुन सक्छ है भन्दैछ। भनेको एक दिनमा चाहिँ 5वटा सिफ्टसम्म एक्जाम सञ्चालन गर्ने अरे। अनि यदि कुनै त्यस्ता समस्याहरू आइपरे भने चाहिँ अब त्यसमा पनि घटबड हुन सक्छ भन्दैछ। अब आवेदनको क्षेत्र दुईटा भन्दा बढी खुलाएको छैन, पहिला जस्तै उत्पादनमूलक क्षेत्र हैन, म्यानुफ्याक्चरिङ भयो, कृषि तथा पशुपालन क्षेत्र भनेको छ, एग्रिकल्चर तथा लाइभ स्टक भनेर भनेको छ। अनि यो भाषा परीक्षामा चाहिँ अनुमानित उत्तीर्ण सङ्ख्या चाहिँ कतिजनालाई गराउने अरे त 5300। यो चाहिँ जम्मा चाहिँ कति मात्रै गराउने अरे त 5300 मात्रै गराउने अरे, जसमा उत्पादनमूलक क्षेत्रतर्फ चाहिँ कति गराउने भनेको छ त 3500 भनेको छ भने कृषि तथा पशुपालन क्षेत्रतर्फ चाहिँ कति भनेको छ त 1800 भनेको छ है त। कुरा बुझ्नुभयो नि। भनेपछि हाम्रो जम्मा कोटा जम्मा दुवै क्याटेगोरी अनुसार चाहिँ कति मात्र रहेछ त 5300 मात्र रहेछ। भनेको यो चाहिँ अत्यन्तै न्यून नै हो। कुरा बुझ्नुभयो नि। अब 5300 भनेको त आफैमा पनि धेरै नै कम्ती भयो नि, हो कि भन्नु त। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ यो के भन्छ कोरियन भाषाको एक्जाम चाहिँ एकदमै टफ हुने देखिन्छ क्या। किन भन्दाखेरि अब कम्तीमा पनि फर्म भर्ने त 1 लाख जति त हुनु नै हुन्छ हैन, 1 लाख जति त पर्नु नै हुन्छ लगभग लगभग फर्म भर्ने। त्यही भएर अब एकजना विद्यार्थी बराबर 18-20 जना विद्यार्थी फालिनुपर्ने अवस्था आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ यो एकदमै टफ हुनेवाला छ। अनि अब कोरियामा चाहिँ कामदारको माग अनुसार चाहिँ यो उत्तीर्ण सङ्ख्या चाहिँ घटबड गरिनेछ भन्दैछ, उत्तीर्ण सङ्ख्या चाहिँ थपघट हुन सक्छ भन्दैछ। अब थप्ने त सायद सम्भावना देखिँदैन, किन भन्दाखेरि अहिले पनि रोस्टरमा एकदमै धेरै हुनुहुन्छ नि त हैन। अनि अब एउटा व्यक्तिले एउटा क्षेत्र वा एउटा क्षेत्रभन्दा अरूमा फर्म भर्न पाउँदैन भनेको छ, यो पहिल्यैदेखि चलिआएको हो। अनि उत्पादनमूलक क्षेत्रमा आवेदन भर्दाखेरि चाहिँ यो पहिला जस्तै छ, एसएमएल भयो, मेजर भयो अनि जोइन हो, यो तिनवटा मध्ये एउटा छान्नुपर्ने हुन्छ। अनि कृषि तथा कृषिमा चाहिँ तपाईँले के छान्नु पर्यो त एग्रिकल्चर अथवा लाइभ स्टक भनेर छान्नुपर्छ है त। अनि यहाँ के भनेको छ, परीक्षा उत्तीर्ण परीक्षाहरूको दोस्रो चरणको, अघि भनेको छ नि माथि पहिलो चरण भनेको छ, अब यो चाहिँ दोस्रो टेस्ट, यो चाहिँ स्किल टेस्ट भन्न खोजेकोमा समेत सहभागी भई उत्तीर्ण भएपछि मात्र रोजगार यो फारम भर्न पाइन्छ भनेको छ। भनेको चाहिँ अब तपाईँले के पनि गर्नु पर्यो त स्किल टेस्ट पनि अनिवार्य दिनैपर्छ है त। अब यसमा के के छ भन्दा आवेदकको योग्यता नेपाली नागरिक यो भइ नै हाल्यो होइन, उमेर चाहिँ 18 वर्ष पुरा भई 39 वर्ष ननागेको हुनु पर्यो, अनि तपाईँ कुनै पनि त्यस्ता गलत काममा संलग्न नभएको हुनु पर्यो। गणतन्त्र कोरियाबाट चाहिँ तपाईँ यो निष्कासन भएको अथवा त्यस्ता कुनै केस लागेको नहुनु भयो।
अनि नेपाल सरकार तथा अन्य मुलुकमा जान, नेपाल सरकारले चाहिँ अन्य मुलुकमा जान रोक नलगाएको हुनु पर्यो। कोरियामा E9 र E10 भिसामा 2 कार्यकाल वा 5 वर्षभन्दा बढी नबसेको हुनु पर्यो तपाईँ। अनि कलर ब्लाइन्डनेस र कलर विकनेस चाहिँ एकदमै नहुनु पर्यो तपाईँलाई। त्यही भएर यो चाहिँ पहिल्यै नै तपाईँले के गर्नु पर्यो त, टेस्ट गर्नुपर्छ है त। अनि आवेदन दर्ता प्रक्रिया, अब तपाईँले आवेदन कसरी गर्न सक्नुहुन्छ त? आवेदन दर्ता मिति चाहिँ 2082 श्रावण 26 गतेदेखि 31 गतेसम्म छ है त। 11 अगस्तदेखि 16 अगस्तसम्म मात्रै छ। अनि आवेदकहरूको परीक्षा चाहिँ काठमाडौँ केन्द्रबाट, जुन हाम्रो युबिटी भवन छ नि, त्यहाँबाट मात्र हुन्छ। अनि फर्म चाहिँ यो वेबसाइटबाट भर्न सकिन्छ भनेको छ। अनि आवेदन दर्ता गर्ने तरिका भनेको छ। अनि आवेदन दर्ता गर्ने तरिका चाहिँ यो वेबसाइटमा गएर चाहिँ पहिलो पेजमा नै डेमो हेर्न सकिनेछ भनेको छ। यो वेबसाइटमा जानुभयो भने पहिलो पेजमै डेमो हेर्न सकिन्छ भनेको छ। अनि आवेदन दर्ताका लागि आवश्यक कागजातहरू, तपाईँलाई के के कागजात लाग्छ अरे त अब भन्दाखेरि चाहिँ राजधानीको फोटो भएको पेजको बायाँ पेज भन्न खोजेको बायो पेज भयो होइन, अनि रङ्गिन कलर स्क्यान गरेको जेपिजी इमेज भयो, हो यहाँ भएका कुरा चाहिँ सबै तपाईँले फर्म भर्ने ठाउँमा दिनु पर्यो। अनि 3 महिनाभन्दा अगाडि नै खिचेको फोटोहरू हुनुपर्छ है त। परीक्षा शुल्क चाहिँ USD $28, यो पहिलादेखि यति नै लागिरहेको छ। अनि परीक्षा स्थल तथा सञ्चालन समय भनेको छ। परीक्षार्थीहरूको परीक्षा स्थल चाहिँ परीक्षा सम्बन्धी विस्तृत विवरण एचआरडी सर्भिस कोरियाबाट चाहिँ आएको सूचना भएपछि मात्र प्रकाशन गरिने भनेको छ। तर युबिटी यो चाहिँ के भन्छ जुन हाम्रो काठमाडौँमा छ हो त्यो एउटैबाट हुन्छ। पहिला पहिला धेरै पहिला पहिला चाहिँ अब देशैभरि काठमाडौँ पोखरामा एक्जाम हुन्थ्यो भने अहिले चाहिँ एक ठाउँ काठमाडौँमा मात्रै हुन्छ र त्यो ट्याब सिस्टमबाट मात्रै हुन्छ है त। अब नतिजा प्रकाशन चाहिँ अब पहिला जहिले एक्जाम हुन्थ्यो त्यस पछाडि मात्र नतिजा प्रकाशन हुने भयो होइन। ल हेर्नु त, प्रश्न संरचना यस्तो छ, सेम यही नै हो, अरू केही पनि छैन, नयाँ कुरा छैन है त। यसमा अरू त्यस्तो केही पनि भनेको छैन। हो भनेपछि अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो जम्मा यति बुझ्नु पर्यो आजको न्युज अनुसार चाहिँ कोटा जम्मा कति हो त 5300 जना हो। 5300 जनामा चाहिँ 3500 जना चाहिँ उत्पादनमूलकमा हो भने 1800 चाहिँ यो हाम्रो केमा हो त एग्रिकल्चरमा हो। अनि मैले यहाँ भनेको छु अघि एसेम्बल, मेजर र जोइन भनेको के हो, एग्रिकल्चर, लाइभ स्टक के हो भनेर मैले यसको बारेमा भिडियो हालिसकेको छु, तपाईँले त्यो भिडियो पनि गएर हेर्न सक्नुहुन्छ। र अहिलेको यो हाम्रो एक्जाम चाहिँ एकदमै टफ, अति नै टफ हुने देखिन्छ। किन भन्दाखेरि यति थोरै कोटा खुल्नु भनेको धेरैजना विद्यार्थीहरूमा अत्यन्तै धेरै प्रतिस्पर्धा बढ्नु हो। अब यो जानकारी दिइरहँदाखेरि म आफू पनि त्यति धेरै खुसी छैन। हुन त परीक्षाको फर्म खुल्यो त्योमा नै खुसी हुनुपर्छ, त्यही पनि यति थोरै कोटा खुल्दाखेरि चाहिँ धेरैजना विद्यार्थीहरूले अवसर नपाउँदाखेरि अब 1 लाखजनामा जम्मा 5,000ले अवसर पाउनु भनेको, अनि त्यो पनि 100% छैन भनेको पास गर्ने बित्तिकै जान पाइन्छ भन्ने छैन। त्यसले गर्दाखेरि पनि म चाहिँ के चाहन्छु भन्दाखेरि पहिला रोस्टरमा भएका सबै विद्यार्थीहरूलाई क्लियर गरेर अनि जति चाहिन्छ त्यति पास गरायो भने विद्यार्थीहरूबाट चाहिँ एउटा त्यो मानसिक रूपमा रहेको गहिरो चोटको पनि अन्त्य हुने थियो। किन भन्दाखेरि चाहिँ पास गरेर पनि वर्षौँसम्म चाहिँ रोस्टरमा बस्नुपर्छ, त्यत्तिकै क्यान्सल पनि हुन्छ होइन। पास गर्नलाई कति सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा एउटा विद्यार्थी स्वयं आफूदेखि बाहेक कसैलाई पनि थाहा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ रोस्टरमा भएका विद्यार्थीहरू सबैलाई चाहिँ लगिसके पछाडि मात्र बरु फर्म खुलाउन अलिकति ढिला गरेर फरक पर्ने थिएन, तर सबैलाई लगेर चाहिँ अनि खुरुखुरु जुन पास गराउँदै लाँदै गऱ्यो भने चाहिँ धेरैजना विद्यार्थीहरूलाई पनि सहज हुने थियो, सजिलो हुने थियो भन्छु म चाहिँ। हुन त वर्षैपछि फर्म खुल्नुपर्छ, त्यो कुरामा म पनि दुई मत राख्दिनँ, तर फर्म खुले पनि भएका विद्यार्थीहरूलाई चाहिँ सबैजनालाई लग्यो भने चाहिँ सजिलो हुने थियो। अनि मैले अघि भनेको छु नि, तपाईँले आफ्नो कलर ब्लाइन्डनेस र तपाईँ कलर विकनेस चाहिँ हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहिँ एकचोटि चेक गर्नुहोला, किनभने धेरै इन्स्टिच्युटहरूले त्यो कुराहरू जानकारी गराउनुहुन्न। त्यो चेक गर्नुभयो भने चाहिँ तपाईँलाई धेरै सजिलो हुन्छ है त। ती कुराहरू चेक गरेर मात्रै पढ्नुभयो भने सजिलो हुन्छ, किन भन्दाखेरि त्यो छ भने हुँदै हुँदैन क्या, तपाईँले कोरिया जानै पाउनुहुन्न। अब तपाईँलाई कुनै त्यस्ता अभियोग लागेको छ छैन त्यो भन्ने कुरा त तपाईँलाई आफूलाई स्वयं थाहा हुन्छ, तर तपाईँसँग कलर ब्लाइन्डले छ छैन भन्ने चाहिँ चेकअप नगरेसम्म थाहा हुन्न। त्यही भएर कुनै त्यस्ता दीर्घकालीन रोगहरू छन् भने त्यो पनि गएर एकचोटि जचाउनु होला, किन भन्दाखेरि इन्स्टिच्युटलाई त पैसा चाहिएको हो तपाईँको भविष्यभन्दा पनि। त्यही भएर धेरै इन्स्टिच्युटहरूले यो कुराहरू जानकारी गराउनु हुँदैन, त्यही भएर तपाईँ आफै नै जान्ने बुझ्ने भएर चाहिँ यो कुराहरू गर्नु होला है त। ल आजको भिडियोमा चाहिँ मैले यहाँहरूलाई चाहिँ यो कोटाको बारेमा जानकारी गराएँ। अब अर्को भिडियोमा यही तपाईँहरू चाहनुहुन्छ भने फर्म कसरी भर्ने, अब ती डकुमेन्टहरू के के हुन्, यो त्यो मात्रै राखेर म भिडियो बनाइदिनेछु। हुन त यहाँ सबै छ, तर मैले छिटो छिटो भन्दाखेरि पुरा भएको छैन। र आशा छ भिडियो तपाईँले अन्तिमसम्म हेर्नुभयो र सूचना पनि अगाडि पनि पाइसक्नु भएको छ, यहाँबाट पनि थप सूचना पाउनुभयो। राम्ररी पढ्नुहोस्, तपाईँले कोरियन भाषा पक्कै पनि पास गर्नुहुन्छ भन्दै आजको यो छोटो मिठो भिडियोबाट बिदा हुन चाहन्छु। हस्।